नमस्ते। साताको पहिलो कारोबार दिन नेपाली शेयर बजारमा एउटा निकै रोचक दृश्य देखियो। भनौँ न, एउटा विरोधाभासपूर्ण कथा बन्यो। एकातिर निराशा थियो, तर अर्कोतिर गजबको उत्साह। ल आउनुहोस्, आजको यस विश्लेषणमा यही कथालाई अलि गहिराईमा गएर बुझ्ने कोसिस गरौँ। आजको दिनको मुख्य पहेली यही हो। एकातिर बजारको समग्र दिशा देखाउने मुख्य सूचक नेप्से रातो भयो, मतलब तल झर्यो। तर अर्कोतिर हेर्नुहोस् त, सेयर खरिद बिक्रीको मात्रा अर्थात् कारोबार वात्तै बढ्यो। यसले के देखायो भने बजारमा एकदमै धेरै चहलपहल थियो। त्यसो भए प्रश्न त उठ्छ नै, होइन त? एउटै दिनमा यस्तो उल्टो संकेत देखिनुको अर्थ के हो? बजार घटिरहेको बेला लगानीकर्ताहरू किन यति धेरै सक्रिय भए त? आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। ल, पहिले त्यो कथाबाट सुरु गरौँ जुन समाचारको हेडलाइन बन्यो, बजारको गिरावट। यो त्यो पाटो हो जसले सुरुमा सबैको ध्यान खिच्यो। आइतबार नेप्से परिसूचक 10 अङ्कभन्दा बढीले घट्यो। यो दोहोरो अङ्कको गिरावटले बजारलाई फेरि एकपटक त्यो 2700 को मनोवैज्ञानिक स्तरभन्दा तल झारिदियो। यसले बजारमा एक किसिमको नकारात्मक सेन्टिमेन्ट त देखायो नै। अनि यो गिरावट मुख्य नेप्से सूचकमा मात्रै सीमित थिएन है। यहाँ देख्न सकिन्छ, ठूला र बलिया क वर्गका कम्पनीहरूको अवस्था देखाउने सेन्सिटिभ इन्डेक्स लगायत अरू प्रमुख सूचकहरू पनि रातोमै बन्द भए। मतलब गिरावटको असर धेरैतिर फैलिएको थियो। तर यो हेडलाइनको पछाडि एउटा बिल्कुलै फरक कथा चलिरहेको थियो। त्यो कथा थियो सूचक घटे पनि बजारमा देखिएको अविश्वसनीय ऊर्जा र ठूलो मात्रामा पैसाको चलखेलको। अब साँच्चै रोचक कुरा के छ भने बजार घट्दा पनि कारोबार रकम घटेन, उल्टै बढ्यो। अघिल्लो कारोबार दिन यानि बिहिबारको तुलनामा आइतबार अझ धेरै रकमको सेयर किनबेच भएको देखिन्छ। 11 अर्ब 65 करोड रुपियाँ। सोच्नुहोस् त, यो कुनै सानो रकम होइन। यसले के देखाउँछ भने सूचक रातो भए पनि खरिदकर्ता र बिक्रीकर्ताहरू बजारमा एकदमै सक्रिय थिए, पैसाको प्रवाह रोकिएको थिएन। अनि त्यो यति ठूलो रकम कसरी बन्यो त? यो बन्यो 2 करोड 62 लाख भन्दा बढी किता सेयरको किनबेचबाट, 330वटा विभिन्न कम्पनीहरूमा र 1,11,000 भन्दा बढी पटकको कारोबारबाट। यसले बजारको भित्री गतिविधि कति तीव्र थियो भन्ने कुरालाई छर्लङ्ग पार्छ। ल, अब बजारको समग्र तथ्याङ्कबाट अलि पर हटेर केही खास कम्पनीहरूको कथा हेरौँ जसले आइतबार ठूलो उतार चढाव भोगे, किनकि समग्र बजारको कथा सधैँ व्यक्तिगत कम्पनीहरूको प्रदर्शनले नै बताउँछ। दिनका सुपरस्टार त जलविद्युत क्षेत्रका कम्पनीहरू नै बने। यहाँ देखाइएका तीन कम्पनीहरूको सेयर मूल्य त सकारात्मक सर्किट लेभलमा पुग्यो, मतलब एकै दिनमा बढ्न सक्ने अधिकतम 10%को सीमा छोयो। लगानीकर्ताहरूको आकर्षण यतातिर केन्द्रित भएको स्पष्ट देखिन्छ। तर सबैको कथा यस्तो सुखद थिएन। एकातिर हिमालयन र जोशी हाइड्रोपावर जस्ता कम्पनीहरूले राम्रो कमाए भने अर्कोतिर कालिन्सोक दर्शन र कर्पोरेट डेभलपमेन्ट ब्याङ्क जस्ता कम्पनीका लगानीकर्ताहरूले ठूलो नोक्सानी पनि बेहोरे। यसले बजारभित्रको फरक फरक चाललाई प्रस्ट्याउँछ। त्यो 11 अरबभन्दा बढीको कारोबार खासमा कहाँ केन्द्रित थियो त? पैसा कहाँ गइरहेको थियो? यो तालिकाले त्यो कुरा स्पष्ट पार्छ। सुपरमादी, आँखु खोला र रिडी पावर जस्ता जलविद्युत कम्पनीहरूमा सबैभन्दा धेरै रकमको सेयर किनबेच भयो। लगानीकर्ताको पैसा र ध्यान यिनै स्टकहरूमा थियो। ल, अब फेरि सुरुको प्रश्नमा फर्कौं। त्यो विरोधाभासलाई कसरी बुझ्ने? सूचक किन घट्यो तर कारोबार किन बढ्यो? यसको जवाफ क्षेत्रगत प्रदर्शनमा लुकेको छ। यो चित्रले त कथालाई एकदमै सरल बनाइदिन्छ। हेर्नुहोस् त, कुल 13वटा व्यापारिक क्षेत्रहरूमध्ये 11वटा क्षेत्रको सूचक घट्यो। केवल दुईवटा क्षेत्र मात्र हरियोमा बन्द हुन सफल भए। यसले देखाउँछ कि गिरावट व्यापक थियो, तर सायद गहिरो थिएन। र ती क्षेत्रहरू बीचको भिन्नता पनि निकै ठूलो थियो। अन्य समूह थोरैले बढ्दा होटल तथा पर्यटन समूह 2% भन्दा बढीले घट्यो। यसले बजारमा सेक्टर रोटेसन भइरहेको बलियो सङ्केत गर्छ, अर्थात् लगानीकर्ताहरू एउटा क्षेत्रबाट पैसा झिकेर अर्को सम्भावना बोकेको क्षेत्रमा लगानी गरिरहेका छन्। र यहाँ छ हाम्रो त्यो पहेलीको मुख्य समाधान। धेरैजसो क्षेत्रहरू घटे, तर ब्याङ्किङ, विकास ब्याङ्क र जलविद्युत जस्ता बजारमा ठूलो प्रभाव पार्ने क्षेत्रहरूको गिरावट 1% भन्दा पनि कम थियो। त्यसैले गिरावट व्यापक भए पनि ठूलो थिएन। तर जलविद्युत जस्ता केही खास स्टकहरूमा भएको उच्च खरिद बिक्रीले कुल कारोबार रकमलाई भने माथि पुर्यायो। त्यसो भए यो दिनको विश्लेषणबाट हामीले के सिक्न सक्छौँ त? आजको दिनको सार के हो? मुख्य पाठ यही हो।
बजारलाई बुझ्नको लागि केवल हेडलाइनको मुख्य सूचकको अङ्क हेरेर मात्र पुग्दैन। त्यसको पछाडि लुकेको कारोबारको मात्रा, कुन क्षेत्रमा पैसा गइरहेको छ र कुन व्यक्तिगत कम्पनीहरूले लगानीकर्ताको ध्यान खिचिरहेका छन् भन्ने कथालाई केलाउनु एकदमै जरुरी छ। र अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। समग्र सूचक सामान्य घटे पनि जलविद्युत जस्ता केही खास स्टकहरूमा देखिएको यो असाधारण गतिविधि र ऊर्जाले आउने दिनहरूमा बजारलाई कुन दिशा दिनेछ, यो हेर्न निकै रोचक हुनेछ।